समीर दाईलाई अलि गीतमा छाडा शब्द नप्रयोग गरिदिन भन्न आग्रह गर्दछु। यसले गर्दा बाउ छोराले सँगै बसेर गीत सुन्न सक्ने अवस्था आइरहेको छैन। त्यसैले पहिलेको जस्तै गरिबी कथा बहिनी जस्तै गीतहरू गाउन सल्लाह दिन्छु। सबै नेपाली दाजुभाइ जम्मा हौ, कोही कतै नभागी, एकचोटि फेरि आवाज उठाउ त। निर्मला पन्तको लागि 13 वर्षकी बालिकामाथि जबरजस्ती किन? छिटो आइजा यमराज यस्ता पापीलाई नरकतिर लिन। साथीको घर जाँदै थिए यी साथीलाई भेट्न कसले गर्यो हत्या बिचरीको? 5 मिनटको मजा मेटै हो पारा लाज लाग्दैन। ए मनमा धेरै कुराहरू छन्, सबैलाई बुझाउन मन लाग्छ, तर यहाँ कसैले बुझ्दैन किन यस्तो भएको सबजना। म पनि केही न केही राम्रो गर्न चाहन्छु यो समाजमा, तर राम्रो यहाँ कसैलाई पच्दैन, के गर्नु यस्तो छ जमाना। ए आफ्नो ठान्नु पनि बेकार, आफ्नै लाग्न छाड्यो नेपाल खिन्न भएको छु आज एकदम, तर माने छैन मैले हार। कसलाई के थाहा यहाँ कति गाह्रो रहेछ गरी खान, कसैको बाउको केही खाइदिएको छैन, लाइफ चलाइरहेको छु आफ्नै तरिकामा। सरी आमा माफ पाउँ मबाट धेरै गल्ती भएको छ, झुट बोले हुला मैले तिमीलाई ठग्न थालेँ जिन्दगीको हर गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। छु म आज एक्लो मैले तिम्रो साथ नपाएको, धेरै दिन भयो तिम्रो यादमा भात नखाएको, माया गर्ने मुटुमा भयो ठुलो घात, खोइ कसको भनी आज जनायो जात, पक्कै लाग्नेछ तिमीलाई मेरो सराप धराप। यौन वैश सम्हालेन वैशको माचिउँदै मारी मलाई, त्यो बाधा अर्चन के भयो कुनी देखायो परिवर्तन, खुसी छौ तिमी सक्दैनौ रुन त, असम्भव माया के गरी हुन्थ्यो हुन त, दुःख पर।
फरक फरक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् सुदूरपश्चिम अनलाइन टिभीलाई र साइडमा आउने बेल आइकनलाई थिच्नुहोस् नयाँ भिडियो जानकारी लिनलाई।
नमस्कार, सुदूरपश्चिम अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक माझमा म कमल सन्ज्याल आज तपाईहरुलाई विशेष गेस्ट लिएर आएको छु, जुन तपाईहरुलाई एकैछिनपछि तपाईहरुलाई देखाउने छु। र यदि तपाई पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साइडमा आउने बेल आइकनलाई थिचिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै नयाँ अपडेटहरू तपाईले छिटोभन्दा सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ। र आजको गेस्टमा हुनुहुन्छ एकदमै चर्चित ऱ्यापर।
नमस्कार, मेरो नाम दीपेन्द्र देउवा, म कक्षा 10 मा पढ्छु। मेरो घर लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बाङमारामा हो।
हजुर, यसै अन्तरालमा आजका चर्चित ऱ्यापर दीपेन्द्र देउवा आउनु भएको छ। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा। र अहिलेसम्म नि हाम्रो यस भिडियोलाई सम्पूर्ण लाखौँ दर्शकमा सेयर गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र आजको विशेषमा दीपेन्द्र देउवाज्यूलाई पहिलो ऱ्याप सुनाउन गइरहेका छौँ। र
सबै नेपाली दाजुभाइ जम्मा हौ, कोही कतै नभागी, एकचोटि फेरि आवाज उठाउ त। निर्मला पन्तको लागि 13 वर्षकी बालिकामाथि जबरजस्ती किन? छिटो आइजा यमराज यस्ता पापीलाई नरकतिर लिन। साथीको घर जाँदै थिए यी साथीलाई भेट्न कसले गर्यो हत्या बिचरीको? 5 मिनटको मजा मेट्न हरायो सबै विश्वास, छिया छिया मन चुप लागि बसिरह्यो किन? पुलिस प्रशासन कानमा तेल हाली बसेका छन्। पीएम केपी ओली एउटा बलात्कारी पत्ता नलाग्ने देशमा के होला त भोलि? अहिंसाको बाटो हिँड्ने जहाँ जन्मे बुद्ध त्यही देशमा लफडा चलिरहेछ आज। मानवहितको विरुद्ध बाबुआमा डरिरहेछ न्याय पाउन भनी किन हत्यारा पत्ता लागेन एक वर्ष बित्दा पनि? के गल्ती छ र उनको आत्मालाई किन गरिदिन मुक्त? भ्रष्टाचारी घुस खाने नेताहरू साला थुक्क। ठिक छैन जस्तो छ केपी ओलीको चालचलन, यस्तैकै कारण नेपाल आज भइसक्यो प्रदूषण। सस्तो सम्पत्ति भएर नि पैसाको लोभ गरिरहेछन् गरिब सिधा जनताहरू न्याय नपाई मरिरहेछन्। किन यति तुच्छ बक्का किन लोभ गरिरहेछन्? के को लागि यिनीहरूले ब्याङ्क ब्यालेन्स भरिरहेछन्? एक दिन पक्कै मर्नेछन्। के गर्छन् यो धनले? आफ्नो छोरी सम्झिएर त्यो पवित्र मनले कुर्दा कुर्दै वर्ष दिन बितिसक्यो, न्याय दिन्छौ कहिले? रुने गर्छन् बिचरा उनीहरू दिन रात जहिले। थियौँ आशमा केपी हामी तिम्रै आशमा, कहिलेसम्म बाँच्ने अब डर र त्रासमा? राजाको शासन नै राम्रो थियो होला तिम्रो शासन भन्दा, तिम्रै कारण दुखी भएको छ नेपालका जनता। कस्तो शासन तिम्रो? निर्दोषलाई दोषी देख्ने भिटेन जस्ता ऱ्यापरलाई छाडा गायो भन्दै थुन्ने, चुनावमा आउन्जेल जनताको घर घरमा पुग्ने, चुनाव जितिसकेपछि जनताको मुखमा मुत्ने। चुप छ हाम्रो सरकार, यति ठुलो काण्ड पर्दा पनि दुख्दैन मुटु यति साह्रो आफ्नै छाती चिर्दा पनि। आफ्नै छोरीको हालत त्यस्तो भयो के पो गर्दै तिमी? लोकतान्त्रिक मुलुकमा पनि जनतामाथि गरिरहेछौ मन परी तापनि चुप बसिरहेको छैन हाम्रो देशको राष्ट्रपति, उनीसँगै चुप छन् हाम्रा नामर्दा नेता पनि। सत्यता नै लेखेको छु, लेखेको छैन मन परी मलाई निलाउला हतकडी फेरि भिटेनको जस्तो निउ पारे, त्यसपछि थाहा हुनेछ तिमी कति रहेछौ मतलबी भन्नेछन्। त्यसपछि तिमीलाई सबैले ओइ जङ्गली अँगालिरहेको छ, तिमीहरूले असत्यको बाटो हत्यारा लुकाइरहेको छौ, तिमीहरूले न्याय दिनुको साटो अब सबै नेता अघि बढ, न्याय दिनु छिटो छिटो, सत्य कहिले लुक्दैन, किनकि सत्य हुन्छ तितो, सत्य हुन्छ तितो, सत्य हुन्छ तितो।
मजाको ऱ्याप गाउनु भएको छ हाम्रो यस निर्मला पन्त हत्याकाण्डको आधारित ऱ्याप बनाउनु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यो भिडियो तपाईँले आफै बनाउनु भएको, यो जुन लिरिक्स छ भन्छ नि, त्यो आफै गर्नुभयो, रचना आफै गर्नुभयो?
यो मैले आफूले रचना गरेको।
हजुर, उहाँको ऱ्यापलाई यति माया गर्नुहोस्, यति माया गर्नुहोस्, लाखौँ नेपाली दर्शक माझमा सेयर गर्नुहोला। र हाम्रा केपी ओली जस्ता, हाम्रा केपी ओली प्रधानमन्त्री जस्तालाई पनि हाम्रो यस चुनौती दिएका छन् यस ऱ्यापमा। र यो भिडियो हामीले निकै नै बजारमा व्यवस्थापन गर्नेछौँ। यो भाइको निकै नै सहयोगको खाँचो छ र तपाईँहरूको पनि निकै नै माया चाहिएको छ भन्न चाहन्छु। र यसै अन्तरालमा भाइको एउटा अर्को ऱ्याप सुन्न गइरहेका छौँ।
मलाई कहाँ छु आज, के हुन्छ भोलि थाहा छैन मलाई, जिन्दगी यत्तिकै बित्ने पो हो कि, तर यो जो सागर अझै साथमै छ। ऐ खासै नराम्रो केही भएको छैन, ऐ हिँड्दैछु अझै धेरै हाँस्दै म, ऐ यस्तै हो पारा लाज लाग्दैन। ए मनमा धेरै कुराहरू छन्, सबैलाई बुझाउन मन लाग्छ, तर यहाँ कसैले बुझ्दैन किन यस्तो भएको सबजना। म पनि केही न केही राम्रो गर्न चाहन्छु यो समाजमा, तर राम्रो यहाँ कसैलाई पच्दैन, के गर्नु यस्तो छ जमाना। ए आफ्नो ठान्नु पनि बेकार, आफ्नै लाग्न छाड्यो नेपाल, खिन्न भएको छु आज एकदम, तर माने छैन मैले हार। कसलाई के थाहा यहाँ कति गाह्रो रहेछ गरी खान, कसैको बाउको केही खाइदिएको छैन, लाइफ चलाइरहेको छु आफ्नै तरिकामा। सरी आमा माफ पाउँ, मबाट धेरै गल्ती भएको छ, झुट बोले हुला मैले तिमीलाई ठग्न थालेँ, जिन्दगीको हर हिसाबमा परिरहेको छ चोट, मुटुको बिचमा पश्चातापले मन जलिरहेको छ, तर खुसी हुन्छौ तिमी जब देख्छौ मेरो झुटो हाँसोलाई पत्रिकामा।
तपाईँको जुन यो जोस जाँगर छ त्यो भिटेनभन्दा चाहिँ धेरै नै अगाडि छ र हाम्रो भिटेन सरलाई के भन्न चाहन्छु, समीर घिसिङलाई के भन्न चाहन्छु तिमीले यस भिडियोबाट?
म समीर दाईलाई अलि गीतमा छाडा शब्द नप्रयोग गरिदिनु भन्न आग्रह गर्दछु। यसले गर्दा बाउ छोराले सँगै बसेर गीत सुन्न सक्ने अवस्था आइरहेको छैन। त्यसैले पहिलेको जस्तै गरिबी कथा बहिनी जस्तै गीतहरू गाउन सल्लाह दिन्छु।
हजुर, अहिले निकै नै भिटेन जुनसुकै कन्ट्रीमा, जुनसुकै नेपालका जिल्लाहरूमा गए पनि त्यहाँमा चाहिँ नेपाली दाजुभाइहरूले साथ सहयोग दिएका छैनन्। जुन भिटेनले त्यस्तो गरिरहेको छ, जुन स्टेज प्रोग्राममा जान्छ उहाँलाई त्यसलाई गीत नगा भन्छन्, यस विषयमा तिमीले के भन्न चाहन्छौ?
म यस विषयमा त्यस्तो गर्ने मान्छेलाई जेलमा हाल्न सल्लाह दिन्छु, किनकि गीत गाउन पाउनु हाम्रो अधिकार हो। देशमा घटिरहेका घटनाअनुसार समय परिस्थिति अनुसार नै हामीहरूले गीत गाउने हो। उहाँहरूलाई ढुङ्गा हान्ने, बोतलले टाउकोमा हान्ने, पुलिसहरू आएर गीत नगा भन्न पाइँदैन, किनकि यो त हाम्रो गीत गाउन पाउने मौलिक अधिकार हो। त्यसैले उहाँलाई स्वतन्त्र भई गाउन दिनुहुन म प्रहरी दाइहरूलाई पनि भन्न चाहन्छु।
हामी यस्तै हो नि ब्रो पनि हाम्रो युट्युबबाट हटाइयो, किन हटाइयो त्यो गीत? वास्तवमा यसमा के छ त्यस्तो छाडा, तिमीले के बताउन सक्छौ? हामी यस्तै हो नि ब्रो गीत गाउनलाई हार्दिक।
हामी यस्तै त हो नि ब्रो गीतमा भिटेन दाइले अलि डन्टेहरूलाई फक्साइन भन्नुभएको रहेछ, त्यही गल्ती भयो उहाँको र लास्टमा अलि छाडा शब्द बोल्नुभयो। त्यति सानो गल्तीले उहाँको गीतलाई त युट्युबबाट नहटाइनु पर्ने हो, तर हटाइयो। म चाहिँ यसको विरुद्धमै छु।
अनि यस्तोमा पनि फेरि एउटा हाम्रा अर्का ऱ्यापर छ नि लिल बुद्ध, उहाँले त्यत्रो छाडा गर्नुहुन्छ, उहाँलाई चाहिँ फेरि केही पनि हुँदैन, अनि भिटेनलाई मात्र यस्तो किन त यस्तो?
लिल बुद्ध अब नेपालबाट धेरै टाढा भएको हुनाले र उहाँको अलि त्यहाँ पावर पनि होला। भिटेन दाई जस्तोले केही शब्द छाडा बोल्छ, तर लिल बुद्ध दाईले चाहिँ साकारले नेताहरूलाई समेत चुनौती दिँदै लास्टै गाली गर्नुहुन्छ। उहाँलाई खै किन पक्राउन सकिरहेको छैन।
हाम्रो देश नेपाल सरकार के गर्दै रहेछ अहिलेसम्म यस्तो गीतहरू नेपालमा छाडा भइरहेको छ, यो जुन यो वर्ल्डभरिमा यस्तो सामाजिक सञ्जालमा यस्तो भइरहेको छ, अनि भिटेनलाई मात्र किन पक्राउ गर्नुभएको छ? यस विषयमा तिमीलाई के भन्न चाहन्छु?
अब छाडा त हामीले गीतमा प्रयोग गर्ने होइन, तर पनि छाडा प्रयोग गर्नुभयो आफ्नो गीतलाई अलि हिट बनाउनको लागि। तर वास्तवमा यति छाडा बोल्यो भन्दैमा गीतलाई हटाउनु हुँदैन र अलि राम्रो गाउन सरकारले पनि सल्लाह दिनुपर्छ। छाडा शब्दहरू प्रयोग नगर्न केही मौका पाउनुपर्छ ऱ्यापरहरूले पनि। यसरी अर्काको गीतलाई युट्युबबाट हटाउन पाइँदैन।
यसै अन्तरालमा तपाईँलाई फेरि पनि हाम्रो दीपेन्द्र देउवा भाइको नयाँ ऱ्याप सुन्नलाई तयार हुन्छौँ। एकदमै धाँसो ऱ्यापको प्रस्तुतिमा फेरि पनि भाइले अझ अर्को ऱ्याप सुनाउन गइरहन्।
मलाई काम लागेन बेकामको चिज भो, माया प्रीति भन्ने कुरा बेकारको चिज हो। लागेको छ मलाई यहाँ अति नै दशा, माया गर्ने मुटु फुट्यो कति न मजा। मलाई के थाहा चोखो मायाबाट चोट पाइने, त्यो केटीलाई बिर्सिदे भन्छ मेरो साथीभाइले। खासमा भन्नुपर्दा मलाई तिमी मात्र चाहिने, तिम्रो धेरै याद आउँदा मैले लोकल रक्सी खाइदिएँ। कसरी बिताउँ यो मेरो अधुरो जीवन, रुँदैछु भक्कानो छाडी आज मायाको भयो निधन। मेरो चोखो मायामा आज शैतानले बास गर्यो, तिमीसँग बाँच्ने इच्छा चाहना र आश मर्यो। सन्चो छैन मलाई मुटुको घाउ कटकटी, निन्द्रै लाग्दैन मलाई रातभरि चटपटी। मान्छे चिन्नुभन्दा पहिला हुन्छु सतर्क, तिम्रो छातीभित्र मेरो मुटु होइन पोखर छ। सधैँ भन्ने गर्थ्यौ नचढ है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। छु म आज एक्लो, मैले तिम्रो साथ नपाएको धेरै दिन भयो, तिम्रो यादमा भात नखाएको, माया गर्ने मुटुमा भयो ठुलो घात। खोइ कसको भनी आज जनायो जात, पक्कै लाग्नेछ तिमीलाई मेरो सराप धराप। यौन वैश सम्हालेन वैशको माझ जिउँदै मारे मलाई, त्यो बाधा अर्चन के भयो कुनी, देखायो परिवर्तन खुसी छौ तिमी, सक्दैन रुन त असम्भव माया के गरी हुन्थ्यो हुन त। दुःख पर्दा मनमा भावनाहरू रुन्छु, अनि तिमीले दिएको चोटहरू आँसुले नै धुन्छु। जब याद आइरहन्छ तिम्रो फोटो छिन्छु अनि रुन्छु, पीडा हुँदा याम्सी फललाई चिन्छु। थाहा भएन तिमीलाई मेरो कति आँसु झर्थ्यो नि, मेरो अर्कै केटा छ भनेर पहिले भन्नु पर्थ्यो नि। सधैँ भन्ने गर्थ्यो नचढ है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। सुरुदेखि बिग्रिसक्यो रहेछ उसको चालढाल, यस्तो लागिसक्यो अब दिन तिमीलाई बालसाल। हिँड्दैछु साँघुरो बाटोमा त्यही पनि भिरपट्टि, म जस्तो खाते को कसरी बन्नेछु शिरमती। फकाउनलाई उसले मिठो मिठो गर्छ बात, पुरानो हुँदै जान्छ अनि मायामा पर्छ रात। अर्कै केटा खोजी हामीलाई गर्छ घात, चोखो माया भन्ने कुरा निकै हुन्छ दर्दनाक। कसलाई केटा मनको बेता कति रुनुपर्छ, आमाले भन्थिन् बुहारी चाहिँ यही हुनुपर्छ। उसले मलाई छाडी अरू कसैसँग हिँडियो, त्यो केटाले उसको सस्तो मन सजिलै किनिदियो। भाग्य नभएपछि अनि मैले के गर्नु, सोचिरहेको थिएँ उसलाई 2-4 वर्षपछि बिहे गर्छु। पहिलो सबै सुधो हुने दिमागमा सोच भर सुन जस्तै देखिने त्यो केटासँगै मोज गर सधैँ भन्ने गर्थ्यो नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। धन्यवाद।
हामी भिटेन भन्ने गीतको, भिटेनको जुन गीत छ उहाँलाई धेरै माया गर्छौँ, उहाँको धेरै भक्ति पनि हौँ। र यसै अन्तरालमा हाम्रो कैलालीको बाउनिया बर्दगोरिया मेलामा पनि उहाँ उपस्थित हुनुहुनेछ भन्ने आशा छ हामीलाई। र तपाईँलाई कस्तो लाग्छ बर्दगोरिया आउँदाखेरि? तपाईँ जानुहुन्छ महोत्सवमा?
म उहाँलाई हेर्न जान्छु।
हजुर, हाम्रो नाइट सो हुनेछ भन्ने हाम्रो उहाँको आयोजकहरूले भन्नुभएको छ। र हामी भिडियोको अन्तिम मोडमा आइसकेका छु। ल भाइलाई के भन्न चाहन्छु भिटेन सम्बन्धी आफ्नो फ्यान र आफ्नो केही विचारहरू प्रस्तुत गर्नको लागि हाम्रो यस च्यानलमा सुदूरपश्चिम अनलाइन टिभीमा केही व्यक्त गरिदिनु भन्न चाहन्छु।
भिटेन दाई यो हाम्रो सुदूरपश्चिम प्रदेशमा पहिलोचोटि आउन लाग्नु भएको छ। उहाँले त्यहाँ गएर पहिले पोखरामा डुङ्गा हानेको जस्तो नगरिदिउन् अरूले। उहाँले राम्रो राम्रो गीतहरू गाएर हामी दर्शकहरूलाई सबैलाई रमाइलो दिउन्। पुलिसले पनि यसमा कुनै अवरोध नल्याओस् यही भन्न चाहन्छु।
अनि तिम्रो आफ्नो व्यक्तिगत रूपमा के भन्न चाहन्छौ त? जस्तै कि तिम्रो गीत सङ्गीतमा कसै केही हुन्छ नि आफ्नो विचारहरू केही प्रस्तुत गर।
मैले गाएका गीतहरू सबैहरूले हेरिदिनु हुन अनुरोध गर्दछु।
आजको विषयमा आउनुभएको थियो दीपेन्द्र देउवा, यदि हाम्रो ऱ्यापर आउनुभएको थियो। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद छ सम्पूर्णलाई। देश विदेशमा रहनुभएका सम्पूर्ण लाखौँ नेपाली भक्तहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। यसै गरी म पनि बिदा हुन्छु। क्यामेराम्यान दिदी देवकोटासँगै म कमल सञ्जाल पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।